मेरो नाम चाहिँ कृष्णराज उपाध्याय। म चाहिँ अहिले नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका कार्यरत अमिन हो। तर म चाहिँ जस बिदा मिलाएर भए पनि यो एनपिएल चाहिँ फाइनल चाहिँ अब आफ्नै सुदूरपश्चिम प्रदेश होइन, मेरो घर चाहिँ बझाङ जिल्ला नै भएको उसले गर्दाखेरि अब फाइनलमा सुदूरपश्चिम गएको छ भनेपछि अब साथ सपोर्ट यत्रो जति टाढाबाट पनि मान्छेहरू आउँछन्, म चाहिँ नवलपुरबाट भए पनि किन नजाने भन्ने हिसाबले भए पनि आएको। तर राम्रो गरेको थियो होइन। अब बाइचान्स अब लकले भनौँ या केले भनौँ होइन, अब हार बिहेर्नु पऱ्यो, हुन्छ खेलमा हार जित त हुन्छ, तर त्यस्तो केही पनि छैन, विडम्बना हामीले त्यस्तो मानेको छैनौँ। अब हार जित हो, ठिकै छ भन्नुपर्छ।
कहाँ चुक्यो जस्तो लाग्छ सुदूरपश्चिममा? 185को टार्गेट दिएको थियो होइन, सानो थिएन पक्कै पनि टार्गेट।
त्यही त 185को टार्गेट दिइसकेको थियो। अब हामीहरू सबैले सोचेका थियौँ, हामीहरू भन्नाले पनि मैले त स्योर नै सोचिसकेको थिएँ कि अब यति ठुलो टार्गेट दिइसक्यो, अब त 51मा अल आउट गरेको टिमलाई जहाँ अब 185 भनेको त धेरै नै हो भन्ने हिसाबले पनि मैले सोचिसकेको थिएँ जित्छ, 100% जित्छ भनेर। तर खै के भयो, अब लकले भनौँ या के भनौँ होइन, अब जे होस् जनकपुरले जित्यो, ठिकै छ भनौँ।
जनकपुर आज केमा बल्यो देख्यो त? अब दुईचोटि हराएको थियो सुदूरपश्चिमले, आज उसैलाई जित्यो, फाइनलको ट्रफी लिएर गयो होइन।
त्यही त अब खास सुदूरपश्चिमले हराउनु पर्ने भन्ने त तिनचोटि हरायो भने अनि राम्रो होला भन्ने सोचिरहेको थिएँ होइन। अब आफूले सोचे जस्तो र आफूले चाहे जस्तो कहिले पनि हुँदैन भन्छन् होइन, त्यही भएर पनि होला। अब दुईचोटि हराइसकेको, अब थर्डमा फाइनलमा ट्रफी तिनीहरूले लग्यो, अब कार चाहिँ कसले लग्छ त्यो चाहिँ अब हामीले थाहा पाउन नै बाँकी छ होइन। अब हाम्रो टाइगर भनेर चिन्ने अथवा ऊ छन् नि अलराउन्डर दिपेन्द्र सिंह ऐरी, अब उहाँ चाहिँ वर्ल्डको अलराउन्डरको हिसाबमा 2 नम्बरमा पर्नुहुन्छ, जो कि हाम्रो टिमबाट खेलिराख्नु भएको थियो। अब आज पनि सायद कार उहाँले नै पाउनुहुन्छ जस्तो लाग्छ, त्यही पनि अब खै के गर्छ अब एनपिएलले, अब हेरौँ।
हजुर नमस्ते।
हजुर, नेप्लिस्टमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम मनोज कुमार यादव।
अब जनकपुरले जित्यो आज नेपाल प्रिमियर लिग, कति खुसी हुनुहुन्छ त?
हजुर हजुर, धेरै खुसी छु। अस्ति पनि मैले इन्टरभ्यू दिएको थिएँ, म कन्फिडेन्सको साथ भनेको थिएँ।
हजुर,
हजुरले सोध्नुभएको थियो कि सुदूरपश्चिमले जित्छ होला होइन, तर मैले कन्फिडेन्स साथ भनेको कि जनकपुरले जित्छ। अनि आज धेरै खुसी छु हामी।
आज जित कसो सम्भव पार्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यो अस्तिको गल्तीले आज जनकपुरले सुधारे जस्तो लाग्यो खेलमा, अनि त्यस कारणले उसले राम्रो गर्न सक्यो जस्तो लाग्यो मलाई।
अब 185को टार्गेट दिएको थियो सुदूरपश्चिमले होइन, कहाँ चुक्यो सुदूरपश्चिम आज?
हजुर, सुदूरपश्चिम त राम्रै खेल्नु भएको, नराम्रो खेल्नेको होइन, राम्रै खेलेको हो। तर अब आज उनले विकेट नलिन सकेको कारणले गर्दा मात्र उनले चुके जस्तो लाग्यो मलाई कि।
आशिषको प्रदर्शन चाहिँ कस्तो रह्यो आज?
राम्रै खेल्नुभयो उहाँले आशिष।
अब 185 स्कोर बोर्डमा थियो होइन, त्यो बेला फ्यान भएको हिसाबले चाहिँ जनकपुरले जित्छ जस्तो लागेको थियो कि थिएन?
धेरै मान्छेको के अरे यो ठुलो टार्गेट हो भन्ने सोचिरहेको थियो, तर मेरो पक्का विश्वास थियो कि जनकपुरले जित्छ भनेर। किनभने यो बिचमा गल्तीहरू सुधार्दै जनकपुर लिएर गएको छ भने लास्टमा जित्छ, बाजी हाल्छ, जित्छ भनेर मैले पक्का विश्वास दिएको।
समग्रमा नेपाल प्रिमियर लिग चाहिँ कस्तो रह्यो यसपालिको?
यो पालिको प्रिमियर लिग धेरै राम्रो भयो, सुन्दर भयो, राम्रो भयो।
मेरो नाम कुणाल कुमार यादव हो अनि म जनकपुरको सपोर्टर, एकदम कट्टर।
हजुर नाम?
मेरो नाम सरोज मण्डल हो। म जनकपुरको एकदम पुरै के भन्छ भित्रबाट डिपली पुरै एकदम ठुलो फ्यान छु। ल जनकपुरलाई सपोर्ट गर्न आएको थियो। अस्ति पनि आउँदाखेरि हामी जितेको थियौँ। अनि सुदूरपश्चिमहरूले भन्छ कि दुईचोटिमा हामी हराइदियौँ भनेर तिमीहरू जित्न सक्दैन भनेर दुईचोटिमा के भन्छ हराउँदैमा घमण्ड गर्नु पर्दैन, म त्यति भनिरहेको छु। हामीहरू शान्तिपूर्णसँग हेऱ्यौँ, सपोर्ट गऱ्यौँ एकदम। त्यसको लागि के भन्छ त्यहाँको सेक्युरिटीहरूलाई पनि धन्यवाद दिन्छु, तपाईँलाई पनि चान्स दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
हामी ठुलो स्टेजमा देखाउने हो के, हामी सानोतिनो लिगमा जित्ने मान्छे होइन, हामी डाइरेक्ट कप उठाउने हो के। अनि भोलि जानकी मन्दिरमा कप उठाएर त्यसपछि सेलिब्रेट गर्ने हो।
आज केमा बल्यो देखो जनकपुर 185को टार्गेट मजाले मिट गर्यो होइन?
किनकि आज खासमा मलाई हेर्दाखेरि नि ब्याटिङ पिच रहेछ होइन, ब्याटिङ पिच थियो, बलिङ पिच थिएन।
आज ब्याटिङ पिच थियो,
जहाँसम्म बल मजाले ब्याट्सम्यानहरूले फेस गरिरहेको थियो, त्यस्तो केही गाह्रो थिएन। मलाई विश्वास थियो कि आसिफ शेखले अस्तिको दुईवटा म्याचमा राम्रो खेलेन, आज पक्कै मिलान्छ।
होइन कुनैमा खेलेन तर आजमा खेल्छ, आज खेल्छ।
थाहा थियो कि ठुलो ठुलो म्याच छ, आज उसलाई गर्नै पर्छ भनेर क्याप्टेनको के भन्छ फ्रन्टमा लिडिङ गरिरहेको थियो। त्यति म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज कप्तानको प्रदर्शन राम्रो थियो त? सन्तुष्ट हुन्छ उहाँको प्रदर्शनबाट?
एकदम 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 बेहतरिन प्रदर्शन।
सुदूरपश्चिम हार्नुको कारण के जस्तो लाग्यो?
सुदूरपश्चिम हार्नुको कारण उनीहरूको बलिङ भएन सबभन्दा पहिला, किनभने जस्तो हाम्रो स्पिनरले डोमिनेट गर्यो नि त्यस्तो उनीहरूले हाम्रो स्पिनरले के भन्छ पावर प्लेमा 2 ओभर मेडन हालेको छ, त्यस्तो उनीहरूको स्पिनरले त्यत्रो डोमिनेट गर्न सकेन।
त्यति कम फास्टर ठिकै थियो तर स्पिन भएन, हल्का प्रेसर बनाउन सकेन।
प्रेसर बनाउन सकेन।
अनि मिलन्थाको चाहिँ फाइनल स्टेजमा राम्रै पारी आयो, 5वटा गेममा चलेको थिएन, दुईवटा सुरुमा चलेको थियो, त आज राम्रै खेल्यो।
नेपाल प्रिमियर लिगको समग्रमा कस्तो रह्यो त? यो सक्सेस भन्नु मिल्छ यसपालि?
सक्सेस सक्सेस भयो, तर अलिकता मलाई
एकदम सक्सेस हो, तर सरकारले एउटा दुईवटा अझै स्टेडियम थप्नुपर्ने हो, एउटा स्टेडियममा भएन।
हो।
जस्तै यो हरेक स्टेटमा त स्टेडियम बनाइदिनु पर्यो, त्यति हो।
अनि यो एउटा मैले यो भन्न चाहन्छु, यो खल्तीको पुरै के भन्छ लापरवाही नै भन्नुपर्छ, किनकि अब ट्युको स्टुडेन्टलाई 50% डिस्काउन्ट छ भनेर घोषणा गरिदिइसकेको थियो होइन।
खल्तीको भएन।
अरे म जाँदाखेरि त्यहाँ टिकट लिँदाखेरि म ट्युको स्टुडेन्ट छ, के देखाउनुपर्छ, रजिस्ट्रेसन कार्ड देखाउनुपर्छ कि आइडी कार्ड देखाउनुपर्छ भन्नुहोस्। उहाँले भन्नुहुन्छ कि सोल्ड आउट भइसक्यो। ल सोल्ड आउट भइसक्यो, तपाईँले मेन्सन गर्नु पऱ्यो नि टाइम, यति बजा आइपुग्नु पऱ्यो, यति बेलासम्म टिकट पाउँछ, त्यसपछि पाउँदैन, त्यो मेन्सन थिएन। जाँदाखेरि अस्ति पनि आउँदाखेरि ticket sold out, ticket sold out भनिरहेको छ। अनि त्यहाँ अब टिकट काट्न हामीलाई एकदम धेरै गाह्रो परिरहेको थियो। अब टिकट म क्यान्टसँग अनुरोध गर्छु, अबको नेक्स्ट इयरमा टिकट काट्नलाई दुई चारवटा प्लेटफर्म बनाइदिनु पऱ्यो, मात्रै खल्तीमाथि डिपेन्ड भएर भएन।
खल्ती मतलब योले यति मतलब हाम्रो नेपालमा मात्र खल्ती रहेछ त्यो साबित भयो कि प्लेटफर्म भएन। ई सेवाले पनि गर्नु पर्यो, मोबाइल ब्याङ्किङबाट पनि गर्नु पर्यो, किनभने प्लेटफर्मै भएन कि।
सिद्धार्थ ब्याङ्कले पनि गर्नु, मोबाइल ब्याङ्किङ।
जस्तै हामीले ब्ल्याकमा टिकट लिएको हो कि 2 मिनटमा टिकट सोल्ड आउट भइसक्यो, अब फ्यान भएर त आउनु पर्यो स्टेडियममा,
अब खासमा मलाई लागिरहेछ कि यहीँ के भन्छ यहीँको मान्छेहरूले पहिले नै काटिहाल्छ कि कस्तो, त्यस्तै मलाई लागिरहेछ।
किनभने सर्भर डाउन थियो खल्तीको, अनि त्यही भएर 2 मिनटको लागि मात्र सर्भर अन भयो अनि टिकट सोल्ड भइसक्यो 2 मिनटमा। त्यो नेपाल सरकारले हेर्नु पर्यो।